बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिबीच नगरपालिकाको सभाकक्षमा सोमबार भेटवार्ता भयो। भेटको क्रममा सांस्कृतिक नगर भक्तपुरमा प्रमुख प्रजापतिले मुख्यमन्त्री पौडेललाई पुष्पगुच्छासहित भात गाउने टोपी र खादाले स्वागत गर्नुभयो। भेटमा मुख्यमन्त्री पौडेलले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताललाई पनि विभिन्न हिसाबले सहयोग गर्ने उल्लेख गर्नुहुँदै प्रदेश सरकारले प्रदेशका सबै अस्पतालमा आवश्यकता अनुसार स्वास्थ्य सामग्री र आवश्यक सहयोग गर्दै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाको पृथक पहिचान भएको बताउनुहुँदै देशको अरू स्थानीय तहले भन्दा भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण र पर्यटन उद्योगको विकासमा उदाहरणीय काम गरिरहेको उहाँले बताउनुभयो। बागमती प्रदेशले सुरुमा शून्यबाट सुरु गर्दै हाल आवश्यक ऐन नियम बनाई प्रदेशलाई व्यवस्थित गर्दै लगिएको बताउनुहुँदै मुख्यमन्त्री पौडेलले संघ, प्रदेश र स्थानीय तहबीचको आपसी समन्वयले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई अगाडि बढाउन मद्दत पुग्ने विचार व्यक्त गर्नुभयो। उहाँले सीमित स्रोत साधनलाई अधिकतम सदुपयोग गर्दै तिनै तहका सरकारहरूले आ-आफ्नो क्षेत्रको समानुपातिक विकास गर्न सके देशको सन्तुलित विकास हुने धारणा राख्नुभयो। देशका सबै स्थानीय तहहरूका आ-आफ्नै विशेषता, क्षमतामा साधन र स्रोतको उपलब्धता भिन्न भिन्न हुने भएकोले विकासका मोडलहरू पनि फरक फरक हुने बताउनुहुँदै उहाँले आ-आफ्नो आवश्यकता अनुसार आफ्नो क्षेत्रको विकास योजना तर्जुमा गरी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
हैन, अहिले भन्नुभयो समाजवाद भन्नुभयो, हाम्रो समाजवादी चरित्रको अर्थतन्त्र हुनुपर्छ भनेका छौँ, होइन? हाम्रो संविधानमै समाजवाद हुनु भनेका छौँ, तर त्यो बाटो हामीले हिँड्यौँ कि हिँडेनौँ, त्यो काम हामीले गरिरहेका छौँ कि छैनौँ भनेर प्रश्न उठ्छ। भक्तपुर, मैले अघि भने भक्तपुरको आफ्नो पहिचान छ। हामी बाहिर गएर पनि के भन्छौँ भने, विदेशमा गएर पनि भन्दाखेरि हामीले एउटा उदाहरण दिने ठाउँ यो पनि हो, one of the typical city of Kathmandu Valley भनेर भन्छौँ। अनि यसको विशिष्टता छ, अर्कै पहिचान छ यसको, यसको आफ्नै कल्चर छ। हो, त्यो ढङ्गले पनि धेरै हिसाबले भक्तपुर फरक छ। अरू पनि नगरपालिका भक्तपुर जस्तै हो नि त, यत्तिकै स्वायत्त हुने त, सबै स्वायत्त छन्, गर्न सक्छन्, तर गर्ने इफोर्ट, गर्ने सङ्कल्प, म यो काम गर्छु भनेर हामीले आँट्दाखेरि गर्न सक्ने कसैले बाधा अड्चन दिँदैन। यो सरकारको अधिकार छ छैनै होइन, कलेज खोल्ने अधिकार किन छैन? कलेज दिनु पर्यो, होइन? कलेज चलिरहेछ, तपाईँको इन्जिनियरिङ कलेज चलिरहेछ, हस्पिटल चलिरहेछ, सबै कुरा। अब यहाँ कहीँ कुरा गर्दा हामीसँग त्यो राइट्स छैन भन्छ, राइट्स किन छैन? राम्रा काम गर्नुको निम्ति एभ्रिवेयर जहाँसुकै राइट्स छ। राम्रो काम गर्नुको निम्ति कहीँ कहीँ खोज्नु पर्दैन। जब नराम्रो काम गर्नुहुन्छ भने भएन, तर राम्रो काम गर्नुको निम्ति सबै ओपन छ, सरकारले सपोर्ट गरि नै राखेको छ। अब अलिकति ग्याप चाहिँ के रह्यो भने भक्तपुर र हामीहरू यो तिन तहको सरकारका बिचमा कोअर्डिनेसन हुन जरुरी छ। हाम्रो ल्याकिङ चाहिँ नि कहाँ छ? विभिन्न नगरपालिकाहरू, गाउँपालिकाहरू, सङ्घीय सरकार, तिन तहका त सरकार तोकेकै छ, तिन तहका सरकारले कहाँ के गर्ने भनेर छुट्याइदिएको छ, होइन? अब हामीले यो चाहिँ नि भनेकै के छ भने तिन तहका सरकारका बिचमा समन्वय र सहकार्यबाट मात्र अगाडि बढ्छ भनेकै छ, तर हामीसँग त्यो चाहिँ नि अलिकति कमी भयो कि, त्यो चाहिँ नि अलि पुगेको छैन कि, यो नगरपालिका र प्रदेश सरकारका बिचमा अलि जति कोअर्डिनेसन हुनुपर्ने हो, जति हामीभित्र घुलनशीलता हुनुपर्ने हो, होइन, जति काममा चाहिँ हुनुपर्ने हो, अलि भएन कि भन्ने मैले आफूले चाहिँ फिलिङ गरिरहेको छु।
भेटमा नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाको संक्षिप्त विशेषताहरू प्रस्तुत गर्नुहुँदै नगरपालिकाले नगरपालिकाको शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, विकास निर्माण, सरसफाई लगायतका क्षेत्रमा गरिरहेको गतिविधि र उपलब्धिबारे जानकारी गराउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल निर्माणको लागि प्रदेश सरकारबाट प्राप्त सहयोगको लागि आभार प्रकट गर्नुहुँदै प्रमुख प्रजापतिले आगामी दिनहरूमा पनि प्रदेश सरकारको तर्फबाट खोप अस्पताल निर्माण तथा उपकरण व्यवस्थाको लागि आवश्यक सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सक्षम स्थानीय तहहरूलाई विश्वविद्यालय सञ्चालन गर्न अनुमति दिनुपर्नेमा जोड दिनुहुँदै भक्तपुर नगरपालिका खोप विश्वविद्यालय सञ्चालन गरी समाजलाई बुद्धिजीवीकरण गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको छ भन्नुभयो।
प्रमुख प्रजापतिले 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरू मौलिक शैलीमै पुनर्निर्माण गरिरहेको र नगरभित्र मौलिक शैलीमा घर निर्माण गर्ने नगरवासीहरूलाई अनुदान प्रदान गरी उत्साहित गर्दै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले घर दैलो नर्सिङ सेवा सञ्चालन, तोलतोलमा निशुल्क खुल्ला व्यायामशाला सञ्चालन, गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई रु 5 लाखसम्मको शैक्षिक ऋण, इतिहास, भूगोल, राजनीति शास्त्र, संस्कृति र नेपाल भाषा विषय अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिरहेको उहाँले जानकारी गराउनुभयो।
शैक्षिक क्षेत्रमा भक्तपुर धेरै अगाडि बढिसकेको छ। नगरपालिकाको आफ्नै पूर्ण स्वामित्वमा 7वटा शैक्षिक संस्थाहरू सञ्चालन भइरहेका छन्, जहाँ 6000 भन्दा विद्यार्थीहरू पढ्छन् र नेपालको 65 भन्दा बढी जिल्लाका अहिले पढिरहेका छन् भने अरू मनाङ बाहेक हाम्रो सबै जिल्लाका विद्यार्थीलाई हामीले पढाइसकेका छौँ। हामीले दुईवटा इन्जिनियरिङ कलेजहरू सञ्चालन गरिरहेका छौँ। दुईवटा इन्जिनियरिङ कलेजहरूमध्ये एउटा त्रिभुवन विश्वविद्यालयबाट सम्बोधन प्राप्त, अर्को पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बोधन प्राप्त ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङ, त्यहाँबाट वर्षको 432 जना इन्जिनियरहरू हामी तयार गर्छौँ। त्यस्तै गरिकन सिटिभिटी मार्फत हामीले ओभरसिट पढाइरहेका छौँ, नर्सिङ पढाइरहेका छौँ र एमए, एमएससी, एमएड गर्नको निम्ति, एमबिएस पढ्नको निम्ति, मास्टर्स तहसम्म पढ्नको निम्ति शिशु स्याहारदेखि कलेजसम्म हामीले सेवा प्रदान गरिरहेका छौँ। अहिलेको होइन, हामीले निरन्तर रूपमा प्रयास गर्दा अहिलेसम्म आइपुग्दा पनि हामीले ख्वप विश्वविद्यालय पाउन सकिरहेका छैनौँ। अस्ति हामी मुख्य सचिव मन्त्रीज्यू नै भेट्नको निम्ति हामी गएका थियौँ। हामीले समय लिएर त होइन, अर्कै कार्यक्रममा जाँदाखेरि त्यस बेला हामीले ख्वप विश्वविद्यालयको कुरा उठाएका थियौँ। अहिले प्रदेशमा त्यो अधिकार आएको छ कानुनले। प्रदेशले यदि हेरिदियो भने ख्वप विश्वविद्यालय अब यो अवसरमा हामी बनाउँछौँ, ऐन बनाउँदैछौँ भनेर मुख्य सचिवजीले भन्नुभयो। त्यसमा सक्षम स्थानीय तहलाई यदि विश्वविद्यालय बनाउने, विश्वविद्यालय सञ्चालन गर्न सम्बोधन प्राप्त गर्ने या सम्बोधन दिने कुनै खालको त्यो बन्दोबस्त गरिदियो भने नेपालको पहिलो नगरपालिका भक्तपुर नगरपालिका नै हुनेछ, जसले विश्वविद्यालय सञ्चालन सफलताका साथ सञ्चालन गरेर देखाउँछ। यो माननीय मन्त्रीज्यू, मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र त्यसै गरिकन हामीले शिशु स्याहारहरू सञ्चालन गरिरहेका छौँ। अहिले प्रत्येक वडामा शिशु स्याहार सञ्चालन गर्ने योजना अनुसार 6वटा वडामा हामीले 6वटा शिशु स्याहारहरू सञ्चालन गरिरहेका छौँ र सासाना बालबच्चाहरूको निम्ति हामीले सेवा प्रदान गरिरहे आएका छौँ। यसरी शिशुदेखि नै हामीले समाजवाद उन्मुख भनेर संविधानमा लेख्यौँ। संविधानको त्यो कुरालाई कसरी कार्यान्वयन गर्ने, जन्मेदेखि नमरुन्जेल राज्यले जिम्मेवारी लिने व्यवस्था नै समाजवादी व्यवस्था हो। हामी त समाजवाद उन्मुख व्यवस्थामा छौँ, संविधान त्यही अनुरूप छ। कमसेकम हामीले गरेर देखाउँ भनेर शिशुदेखि कलेजसम्म त बनायौँ नै, विश्वविद्यालय बनाउन बाँकी छ। विश्वविद्यालय हामीलाई दियौँ भने हाम्रो मुख्य उद्देश्य जसरी सस्तो र गुणस्तरीय रूपमा हामीले इन्जिनियरहरू उत्पादन गरिरहेका छौँ, हामीले सस्तोमा मेडिकल डाक्टरहरू, चिकित्सकहरू उत्पादन गर्ने हाम्रो उद्देश्य हो। हामीले त बारम्बार भन्यौँ, अहिले 50 लाख, 60 लाख, अझ 1 करोडसम्म तिर्छन् एकजना चिकित्सक तयार गर्नको निम्ति। गरिब जनताको निम्ति त्यो सपना भएको छ, आकाशको फल भएको छ, त्यो कहिले पुरा नहुने त्यो कुरालाई हामी साकार पारिदिन्छौँ। कमसेकम अहिलेको समयमा हामी 15 लाखमा पनि एमबिएस पढाउन सक्छौँ। त्यो क्षमता हामीले विकास गरेका छौँ, विश्वास मात्रै गर्नुहोस् भनेर हामीले भन्यौँ।
भेटघाट पश्चात मुख्यमन्त्री डोरमणि पौडेलका साथ बागमती प्रदेशसभा सदस्य दीपक निरौला लगायतको प्रतिनिधि मण्डलको टोलीले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप मावि, ख्वप अस्पताल, जनस्वास्थ्य सेवा केन्द्र, ख्वप अस्पताल, ख्वप अस्पताल कोभिड युनिट र ख्वप इन्जिनियरिङ कलेज तथा ख्वप कलेज अफ इन्जिनियरिङको स्थलगत अवलोकन भ्रमण गर्नुभएको थियो। अवलोकनका क्रममा मुख्यमन्त्री डोरमणि पौडेलले नगरपालिकाबाट सञ्चालित कलेज तथा अस्पतालको विषयमा विभिन्न जिज्ञासा राख्नुहुँदै अस्पताल तथा कलेजहरूबाट प्रभावित सेवा तथा सुविधाहरूबारे जानकारी लिनुभयो र भेटमा नेमकिपा बागमती प्रदेशका सभासदद्वय सुरेन्द्र राज गोसाई र सृजना सैजू, भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, भक्तपुर नगरपालिकाका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो।